नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज स्पेसल करेला आलु फ्राईको रेसिपी लिएर म उपस्थित भइसकेको छु। आशा छ हजुरलाई यो रेसिपी मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान सक्नुहुन्छ। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई देखाएँ यसलाई अब चाहिने मेन सामग्री के के हो भनेर। मैले जिरा धनियाँ अलरेडी भुटिसकेको छु र त्यसमा चाहिँ दुईटा रातो खुर्सानी पनि राखिदिएँ र त्यसलाई चाहिँ ब्लेन्ड गरेको छु। र करेला फ्राई गर्नको लागि चाहिँ एउटा प्यान बसालेँ र त्यस प्यानमा चाहिँ थोरै तेल राखेर तेल तातिसके पछाडि चाहिँ मैले करेला भुट्नको लागि छोडिदिएँ। करेला चाहिँ मैले राउन्ड राउन्ड गरेर काटेको छु। तपाईहरूले ठाडो चिरो पनि बनाउन सक्नुहुन्छ। यत्तिको चाहिँ रातो रातो भइसके पछाडि तपाईले यसलाई साइडमा निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यो ढाकेको छैन। र त्यसै प्यानमा चाहिँ थोरै तेल राखेर मैले जिरा फुराउनको लागि छोडिदिएँ र त्यस साथसाथै मैले प्याज पनि राखिदिएँ। र प्याज फुरिसके पछाडि मैले आलु माथि राखिदिएर त्यसलाई राम्रोसँग मिक्स गरेर छोपिदिएँ। छोप्दै छोप्दै पकाउनु भयो भने आलु चाँडै पाक्छ। र यत्तिको गोल्डन ब्राउन भइसके पछाडि तपाईले स्वाद अनुसारले नुन राख्न सक्नुहुन्छ, थोरै बेसारको धुलो र अघि नै तपाईले फ्राई गरेको करेला त्यसमाथि राखेर राम्रोसँग मिक्स गर्नुहोस्। यसरी बनाउनु भयो भने चाहिँ मन नपर्ने मान्छेहरूलाई नि करेला मनपर्छ। र अघि नै चाहिँ पिसेको मैले जिरा धनियाँ र खुर्सानीको धुलो त्यसमाथि राखिदिएँ र त्यसलाई राम्रोसँग मिक्स गरेर 3 मिनट जति छोपेर पकाएँ, सो that मसलाहरू मिक्स होस्। र मैले चाहिँ इमिलीको रस राखिदिएको छु। इमिलीको रस छैन भने तपाईले कालो चुक यानि कि लेमन जुस पनि राख्न सक्नुहुन्छ। राम्रोसँग मिक्स भइसके पछाडि रेडी भयो हाम्रो करेला आलु फ्राई। आशा छ हजुरलाई यो रेसिपी मन पर्यो। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। धन्यवाद।